यो जिल्ला प्रहरी कार्यालय परिसरमा भेटेर आन्दोलन गर्नुपर्ने अवस्था आउँछ भनेर हामीले सोचेका थिएनौँ। हिजो वरिष्ठ पत्रकार जनआस्थाका सम्पादक किशोर श्रेष्ठमाथि जुन खालको एउटा धरपकड गरेर रातिमा उहाँलाई पक्राउ गरेर यहाँ ल्याइयो, हामी रातिदेखि नै हामीले यहाँबाट चाहिँ धरना कार्यक्रम सुरु गरेका छौँ। हो, समाचारका विषयमा चित्त नबुझ्दाखेरि चाहिँ चित्त नबुझ्न सक्छ र हामी पनि पत्रकार आचार संहिता पालना गर्नुपर्छ, पत्रकार जिम्मेवार हुनुपर्छ भन्ने मान्यता राख्दै पत्रकारिता गर्दै पत्रकार महासङ्घ पनि त्यसको नेतृत्वदायी संस्था हो र कतिपय समाचारमा आएका कन्टेन्टमाथि चित्त बुझेन भने पहिलो पटक भनेको सम्बन्धित मिडिया हाउसमा नै आफ्ना चित्त नबुझ्ने कुराहरू चाहिँ त्यहाँ व्यक्त गरेर कम्तीमा पनि त्यहीँबाट खण्डन छाप्ने अथवा के हो आफ्नो चित्त नबुझेको कुरा भन्ने, त्यसपछि प्रेस काउन्सिल मार्फत चाहिँ पत्रकार आचार संहिता पालना गराउने कुरा छँदैछ। त्यसमा पनि चित्त बुझेन भने अदालतमा कानुनी लडाइँ लड्ने चाहिँ हाम्रो कानुनी, हाम्रो न्यायको सिद्धान्त नै छ। तर त्यसलाई पनि अवज्ञा गर्दै नेपाल सरकारको त्यही पनि गृह मन्त्रालयको नेतृत्वमा हिजो के गरियो भन्दा कुन समाचारमा उहाँलाई पक्राउ गरियो र कुन केसमा उहाँलाई चाहिँ पक्राउ गरियो भन्ने थाहै नदिकन बेलुका घरबाट उहाँलाई पक्राउ गरेर राति एकाएक यहाँ ल्याइयो। त्यसपछि चाहिँ के गरियो भन्दा हरेक हामी पत्रकारितामा के हुन्छ भन्दा हामी वर्षौँसम्म हामीले बनाएका सोर्स हामीले काहीँ पनि व्यक्त गर्नु पर्दैन, तर ती सोर्सलाई प्रयोग गर्दै पत्रकारले के गर्छ भन्दा सत्य तथ्य समाचार चाहिँ प्रसारण गर्ने हाम्रो दायित्व हो। तर वर्षौँसम्म एउटा पत्रकारले क्यारियर बनाएर उसले ल्यापटपमा, उसले मोबाइलमा, उसको अफिसको डेस्कटपमा र आफ्ना सोर्सहरू चाहिँ त्यहाँ जम्मा गरेको हुन्छ। त्यसलाई फिल्टर गर्दै अनि समाचार बनाउने तपाईँ हाम्रो पत्रकारिताको व्यावसायिक धर्म हो। तर त्यसको पनि उल्लङ्घन गर्दै विश्वव्यापी मान्यता नेपालको संविधान र कानुनको धज्जी उडाउँदै के गर्यो भन्दा नेपाल प्रहरीकै नेतृत्वमा हिजो राति 2 बजे घरमा खानतलासी गरेर उहाँले प्रयोग गर्ने ल्यापटप, उहाँले प्रयोग गर्ने मोबाइल, उहाँले प्रयोग गर्ने डेस्कटप राति घरबाट चाहिँ धरपकड गरेर तिनलाई लिइयो, जफत गरियो। जुन चाहिँ हाम्रो संविधानले, हाम्रो कानुनले नि समाचारको स्रोत कहिले पनि पत्रकारले बताउनु पर्दैन। यदि अदालतले पनि समाचारको स्रोत के हो भनेर चाहिँ प्रश्न गर्न सक्दैन। यदि काहीँ कसैलाई शङ्का लाग्यो अदालतले पनि भन्यो भने उसले आफ्नो सोर्स यदि बलियो हो भनेर मात्रै भन्न सक्छ, तर सबै स्रोतहरूको चाहिँ जफत गर्ने, त्यसको निगरानी गर्ने कुनै पनि राज्यलाई चाहिँ त्यसको अधिकार छैन। तर त्यसको पनि धज्जी उडाउँदै आज बिहान फेरि के गरियो, राति हामीले प्रहरीलाई फोन गर्यौँ, तर उहाँहरूले चाहिँ होइन फोन र ल्यापटप चाहिँ हामीले लिन खोजेको भन्नुभयो। यो पत्रकारिताको सिद्धान्तमा चाहिँ समाचारको स्रोत अदालतसम्म पनि यो कानुनी कारवाहीका लागि अगाडि बढेको छैन। हिजो पक्राउ मात्रै गरिएको छ, तर आज कसरी तपाईँ समाचारको स्रोत कन्टेन्टहरूको सामग्री चाहिँ तपाईँलाई लिने अधिकार छ भनेर भन्दा चाहिँ हामीलाई माथिको सरकारको गृहमन्त्रीको आदेश यही छ भनेर भन्नुभयो। अब यो चाहिँ कहाँको अहिलेको लोकतन्त्रको संविधानको र अन्तर्राष्ट्रिय विधि र मान्यताबाट निर्वाचित यो सरकार, दुई तिहाईको सरकारले यो संविधान मान्दैन, लोकतन्त्र मान्दैन र अन्तर्राष्ट्रिय मूल्य मान्यता मान्दैन भने अहिले पनि यो गृह मन्त्रालयमा उहाँ बसिरहनलाई, प्रधानमन्त्री बसिरहनलाई उहाँलाई कानुन रूपमा पनि कुनै अधिकार छैन। उहाँले तत्काल राजीनामा दिनुपर्छ। उहाँले संविधान मान्नुहुन्न, संविधानबाट निर्वाचित भएर आएको संविधान मान्नुहुन्न, संसदप्रति जिम्मेवार हुनुहुन्न, अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने कुनै पनि विधिको शासन मान्नुहुँदैन भने उहाँहरू यो पदमा रहिरहन चाहिँ उहाँहरूलाई अहिले पनि अधिकार छैन। उहाँहरूले तत्काल राजीनामा हामी माग गर्छौँ। त्यस्तै गरी आज जनआस्थाको अफिसमा गएर उहाँका सबै डेस्कटपको सिपियुहरू लगिएको छ। हरेक पत्रकारले वर्षौँसम्म एउटा मात्रै सोर्समा काम गरेको हुँदैन, उसले वर्षौँसम्म विभिन्न सोर्समा काम गरेका कन्टेन्टहरू चाहिँ अदालतसम्म पनि हाजिर नपुर्याउँदै चाहिँ उहाँहरूले आज ती सामग्री जफत गर्नुभएको छ। त्यसको जति भर्सना गरे पनि, जति कडा रूपमा भर्सना गरे पनि यस्तो क्षम्य हुँदैन। पत्रकार महासङ्घ हिजोदेखि हामी कानुनी प्रक्रियामा उहाँलाई लग्यो, हामी कानुनी राजको पालना गर्छौँ, हामी खबरदारी पनि सडकबाट गर्छौँ र अदालतसम्म पुर्याइएको केसलाई चाहिँ हामी कानुनी सहायता पनि हामी दिन्छौँ भनेर हिजो पनि हामीले बारको अध्यक्षलाई र बारको पदाधिकारीसँग कुरा भएको छ। उहाँहरूले यो अहिलेको जुन तरिकाले सरकारले चाहिँ एउटा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने प्रयासमा उहाँलाई चाहिँ जुन पक्राउ गरिएको छ यो गैर कानुनी पक्राउ हो भनेर भन्नुभएको छ। ठिकै छ, यो अदालतसम्म पुग्यो भने अदालतले न्याय दिन्छ, हामी सडकबाट खबरदारी गर्छौँ। तर जहाँसम्म संविधानले दिएका अधिकारको विरुद्धमा सरकारले चाहिँ एउटा धरपकड गरेर ती सञ्चार सामग्रीहरू लगेको छ, त्यसको चाहिँ हामी घोर भर्सना गरे। पत्रकार महासङ्घले हरेक पत्रकारका चाहिँ कन्टेन्टमाथि चाहिँ जब खोज तलासी हुन्छ त्यसको घोर भर्सना गर्दै देशव्यापी रूपमा हामी आन्दोलन गर्न बाध्य छौँ। भर्खरै मैले प्रेस काउन्सिलको अध्यक्षलाई फोन गरेको थिएँ, यो विषय, यो मुद्दा चाहिँ प्रेस काउन्सिल मार्फत नै टुङ्ग्याउनुपर्छ भन्ने कुरामा उहाँ पनि सहमत हुनुहुन्छ र उहाँ आउँदैछु, यहाँ अहिले बाटो जाम परिरहेछ भनेर भन्नुभएको छ, आउँदै पनि हुनुहुन्छ। हामी यो अहिले जुन सरकारले पक्राउ गरेको छ, प्रेस काउन्सिल मार्फत चाहिँ कुनै पनि समाचारमा उहाँलाई चित्त बुझेको छैन भने यो केस चाहिँ काउन्सिलले समाधान गर्छ र त्यसका लागि सहजीकरण गर्न नेपाल पत्रकार महासङ्घ तयार छ। जिम्मेवार पत्रकारिता गर्नका लागि हामी सधैँभरि पत्रकारलाई अकाउन्टेबल बनाउनुपर्छ भनेर पत्रकार महासङ्घले पत्रकार महासङ्घ मार्फत र प्रेस काउन्सिल मार्फत पनि हामीले यी मुद्दा उठाउँदै राखेका छौँ। अझ पनि म के भन्न चाहन्छु भने सबै सञ्चारकर्मीहरूलाई पत्रकार आचार संहिता पालना गर्नका लागि म अनुरोध गर्छु। यति हुँदाहुँदै पनि कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ, मानवीय त्रुटि हुने क्रममा चाहिँ सच्याउन सक्ने, हामीले सच्याउनु पर्छ। कुनै पनि कन्टेन्टलाई चाहिँ यदि भुल वस्तु प्रकाशन भयो भने चाहिँ त्यसलाई चाहिँ सच्याउनका लागि हाम्रो पत्रकार आचार संहिताले भन्छ। त्यसै गरी काउन्सिलले पनि प्रश्न सोध्न सक्छ र त्यो कन्टेन्टमा चाहिँ चित्त बुझेन भने चाहिँ जो व्यक्तिलाई कन्टेन्टमा चित्त बुझेन उसलाई क्षमा सहित चाहिँ त्यो समाचारको विषयवस्तु बारेमा उहाँले आफ्ना मिडियामा चाहिँ प्रकाशन गर्नु पर्ने हाम्रो पत्रकार आचार संहिताले भन्छ। तर आज म पत्रकार महासङ्घमा 62-63 को आन्दोलनमा म केन्द्रीय सदस्य थिएँ। जति बेला चाहिँ शाही शासनको कुबेलाको पनि पत्रकारका मिडिया हाउस बन्द गरिए तर सञ्चार सामग्री चाहिँ जफत भएका थिएनन्। जति बेला चाहिँ माओवादी युद्ध थियो, जति बेला तपाईँ हामी पनि आन्दोलनमा थियौँ र हामीले पनि लेख्न पाउने अधिकार छ र हामीले सूचना पाउनुपर्छ भन्ने लडाइँ लडेका थियौँ, त्यो बेला पनि यस्तो दमन चाहिँ थिएन। आज अहिले हामी यो 62-63 पछि र हामी 52-53 देखिको लगातार रूपमा पत्रकारिता गर्ने क्रममा चाहिँ म पत्रकार महासङ्घको नेतृत्वमा पनि छु। अहिले केन्द्रीय अध्यक्षको रूपमा रहँदाखेरि चाहिँ यो सरकार लोकतान्त्रिक सरकार घोषित गरेको छ, जुन अन्तर्राष्ट्रिय रूपमा पनि यसको विरोध भएको छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले खबरदारी पनि गरिसकेको छ। त्यसै गरी हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यो सरकारका अहिलेका गतिविधि चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने र नागरिकको सर्वोच्चता, विधिको शासन नमान्ने जुन प्रवृत्ति देखेको छ त्यसको विरुद्धमा पत्रकार महासङ्घले 2 महिनादेखि आन्दोलन गरिराखेको छ। यो आन्दोलन पनि त्यसैको एउटा कन्टिन्युएसन हो। तर अहिले यति बेला हामी चाहिँ एउटा पत्रकारलाई समाचार लेखेकै कारणले जुन धरपकड गरेर समाचारका सामग्री चाहिँ जफत गरिएका छ त्यसको घोर भर्सना गर्दै आगामी दिनमा तपाईँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सूचना पाउने हकको संरक्षणका लागि लडेका योद्धा हौँ हामी। त्यसकारणले हामी कुनै पनि हालतमा चाहिँ यो राज्यसँग डराउनेवाला छैनौँ र हामी पापड विभिन्न पेसागत सङ्घ सङ्गठनका संस्था छ पापड, जहाँ चाहिँ बार एसोसिएसन छ, शिक्षक सङ्घ छ, त्यसै गरी चिकित्सक सङ्घ छ, उहाँहरूले पनि एकबद्धता जाहेर गरिसक्नु भएको छ। हामी यो आन्दोलनलाई देशव्यापी रूपमा आन्दोलन गरेर अहिले चाहिँ हामीले सडक आन्दोलन त हामीले 2 महिनादेखि गरिराखेका छौँ। अब पत्रकारमाथि भएका यी धरपकड, अभिव्यक्ति स्वतन्त्रतामाथि लगाइएको बन्देज, यो अस्ति मात्रै पनि सरकारले के गर्यो भन्दा मिडिया हाउसमाथि चाहिँ गाडी तेर्साएर मिडिया हाउसको चाहिँ आवत जावतमा रोक लगाएर जुन खालको भौतिक रूपमा नै सरकार उत्रेको थियो त्यसको पनि हामीले घोर भर्सना गर्दै त्यसको पनि कानुनी छानबिन हुनुपर्छ, संसदबाट त्यसको छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भनेर हामीले उठाइराखेका थियौँ। त्यसमा अहिलेसम्म कारवाही भएको छैन। फेरि पनि अर्को घटनालाई लिएर अहिले एउटा पत्रकारलाई समातेर हामी सबैलाई तर्साउने प्रयास गरेको छ। त्यो चाहिँ दिवा स्वप्न पनि नसोचे हुन्छ कि हामी पत्रकारहरू, कलमजीवीहरू, जसको वर्षौँसम्म यही लेखेर र अभिव्यक्ति स्वतन्त्रता लडेका व्यक्तिहरूले चाहिँ हामी सरकारको यो एउटा केसले हामी डराउने छैन। हाम्रो आन्दोलन चाहिँ आजबाट सुरु भयो। यहाँहरूको साथ र सहयोग हामी कानुनी लडाइँ र हामी सडक आन्दोलन सँगसँगै लैजान्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि उहाँलाई भेट्न दिएको छैन, हिजोसम्म चाहिँ हामीले भेटेका थियौँ, आज भेट्न दिएको छैन र हामीले तत्काल रूपमा अहिले किशोर श्रेष्ठको अवस्था के छ हामीले र परिवारले भेट्न पाउनुपर्छ भनेर भनेका छौँ। त्यसका लागि पनि हामीले कानुनी प्रक्रियामा हामीले चाहिँ के गर्ने भनेर हामीले सल्लाह गरिराखेका छौँ र यो पत्रकारहरू सबै सञ्चारकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भन्दा सरकारले यो लोकतन्त्रमा फेरि पनि यो अधिनायकवादतर्फ उन्मुख सरकारले चाहिँ नियन्त्रण गर्ने प्रयास गरेको त्यसको घोर भर्सना गर्दै हामी सबै सामूहिक रूपमा आन्दोलनमा अगाडि बढौँ र सबै सङ्घ सङ्गठनका व्यक्तित्वहरूले यहाँ भन्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। यो मुद्दा भनेको अहिले पनि म के भन्न चाहन्छु भन्दा नेपाल प्रहरीलाई, नेपाल सरकारलाई प्रेस काउन्सिल मार्फत मात्रै यसलाई चाहिँ हामी समाधान गर्नलाई र जिम्मेवार बनाउनका लागि र कानुनी प्रक्रिया पनि त्यहाँबाट अगाडि बढाउनका लागि अनुरोध गर्छौँ। धेरै धेरै धन्यवाद।
तपाईँहरू अहिले यहाँ र सञ्चार माध्यममा खानतलासी गर्ने जुन काम राज्यले गर्यो त्यसको विरुद्धमा आज नेपाल पत्रकार महासङ्घको अगुवाईमा सारा सञ्चारकर्मीहरू यहाँ उपस्थित भइरहेका छौँ। र म नेपाल प्रेस युनियनको तर्फबाट यो आन्दोलनको सुरुवात गरेकोमा नेपाल पत्रकार महासङ्घलाई म धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त हामी हिजो राति यो घटना सुन्यौँ, हामी तत्कालै यो घटनाको निन्दा गरेका छौँ। मुख्य गरी जसरी राज्यले प्रेसमाथि जुन अङ्कुश लगाउनको लागि एउटा पत्रकारलाई थुनेर समाचारको स्रोतमाथि खानतलासी गरेर र प्रेसलाई को मुख बन्द गर्न सकिन्छ भन्ने जुन हेतुले जुन हरकत गरिरहेको छ, यो नेपालको पत्रकारिताको इतिहासमा एउटा कलङ्कित हुने काम गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जो सञ्चार माध्यमबाट आफ्नो करियर सुरु गरेका रवि लामिछाने, जो तपाईँ हामी जस्तै पत्रकार हुनुहुन्थ्यो, उहाँले यस्तै खबरदारी गरेर गलत कामको विरुद्धमा खबरदारी गरेर एउटा दल खोलेर नेतृत्व गरेर उहाँले नेतृत्व गरिरहेको जुन सरकारले यो सञ्चार माध्यममाथि जुन प्रकारको यस्तो अमानवीय प्रेस तथा व्यक्ति स्वतन्त्रलाई कुण्ठित गर्ने कार्य र प्रेसको मुख थुन्ने जुन प्रकारको निन्दनीय काम गरिरहेको छ, यो कुनै पनि हिसाबले नेपालको संविधानको हिसाबले, अन्तर्राष्ट्रिय कानुनको हिसाबले र नागरिकको आवाजलाई बुलन्द गर्न जुन मुख थुन्ने प्रयास भइरहेको छ, यो कुनै पनि हिसाबले ठिक छैन। म यही कार्यक्रम मार्फत किशोर श्रेष्ठको रिहाईको माग गर्न चाहन्छु। साथीहरू, आज हामी किशोर श्रेष्ठलाई देखिरहेका छौँ। यो घटनालाई हामी थोरै अलि सञ्चार माध्यममाथि नेपाल सरकारले निजी सञ्चार माध्यममाथि आर्थिक नाकाबन्दी लगाउनको लागि विज्ञापन रोक्ने काम गर्यो। नेपाल पत्रकार रोक्ने काम भएन र अन्तिममा अदालतले एउटा फैसला गर्यो, त्यहाँ न्याय दियो। केही दिन अगाडि सञ्चार माध्यमको अगाडि राज्य संरक्षित व्यक्तिहरूले गाडी रोके, सञ्चार माध्यमको गेटमा गाडी राखेर जुन प्रकारको सञ्चार माध्यमलाई त्रसित बनाउने काम भयो र आज किशोर श्रेष्ठलाई तर्साउने काम भयो र पत्रकारले समाचार लेखेकै आधारमा साइबर क्राइमको नाममा विभिन्न समयमा पक्राउ गर्ने जुन काम भइरहेको छ, यो एकदम निन्दनीय छ। राज्य यसरी अगाडि बढ्न सक्दैन। राज्य सञ्चार माध्यमको पनि संरक्षक हो, आम नागरिकको संरक्षक हो। पत्रकारले आम भावना, आम नागरिकका आवाजहरूलाई उठाउने हो। अगाडि किशोर दाईको धर्मबन्दी भाउजूले भन्नुभयो, एउटा महिला घरमा बसिरहेको बेलामा पक्राउ गरिसके पछाडि घरमा खानतलासी गर्ने र अर्को कुरा सञ्चार माध्यम सञ्चार गृहभित्र पसेर कम्प्युटर र ल्यापटप नियन्त्रण गर्ने काम, त्यो झन् गम्भीर असम्य अपराध हो। यदि उहाँले आचार संहिता उल्लङ्घन गर्नुभएको छ त्यो भने त्यो न्यायिक परीक्षण होला, त्यो परीक्षण हुन बाँकी छ। उहाँले गलत गर्नुभएको छ भने पत्रकारले पनि आचार संहिता कार्यान्वयन गर्नुपर्छ। तर सञ्चार माध्यममा प्रवेश गर्ने र समाचारको स्रोतमाथि तपाईँको धरपकड गर्ने र ती समाचार सामग्रीहरूलाई उठाएर ल्याएर राज्यले नियन्त्रण गर्ने र हाम्रो जुन समाचारको स्रोतको विषयमा हामी कहीँ बोल्नु पर्दैन, हाम्रो आचार संहिताले पनि पर्दैन, नेपालको प्रचलित ऐन कानुनले पनि त्यो भनिरहेको छैन। न्यायिक परीक्षणको क्रममा आवश्यक परे बोल्ने कुरा र प्रहरीले जुन हिसाबले धरपकड गर्यो यो काम निन्दनीय छ। यो अहिले देख्दा सामान्य एउटा किशोर श्रेष्ठ होला, तर यो समग्र सञ्चारमाथिको आक्रमण हो, समग्र पत्रकारमाथिको आक्रमण हो, नागरिकका भावनामाथिको आक्रमण हो, यो लोकतन्त्रमाथिको आक्रमण हो। यसको विरुद्ध हामी सशक्त रूपमा अगाडि बढ्नुपर्छ। आज सुरुवात भएको छ, सरकारले यो कुरा थाहा पाओस् र यो पार्टीको सरकारको नेतृत्व गरिरहेका बालेन शाह गृहमन्त्री र मैले अगाडि नै यहाँलाई पृष्ठभूमिमा भने सञ्चारकर्मबाट उदाएर एउटा राजनीतिमा स्थापित भएका आदरणीय रवि लामिछानेलाई म प्रश्न गर्न चाहन्छु। तपाईँ प्रश्न गरेकै आधारमा जुन ठाउँमा पुग्नुभयो, अहिले तिनै प्रश्न गर्ने पत्रकारहरूमाथि जुन प्रकारको तपाईँको सरकारले यो धरपकड गरिरहेको छ, यो तपाईँले जवाब दिनुपर्छ। प्रधानमन्त्री बालेन शाहले जवाब दिनुपर्छ र रवि लामिछानेले जवाब दिनुपर्छ। हामी नागरिकको आवाज बोल्न पाउने कि नपाउने, सञ्चारका स्थापित मान्यता मूल्य मान्यताको विषयमा हामीले उठाउन पाउने कि नपाउने, यो विषय गम्भीर विषय हो। यो विषयलाई अन्तर्राष्ट्रियकरण पनि हामी गर्नुपर्छ। यो विषयमा हामी गम्भीर छौँ। अरू हामी पेसागत सङ्घ संस्थाहरू, अरू राजनीतिक दलहरूको पनि हामी ध्यान आकर्षित गर्नुपर्छ र यो विषय मलाई लाग्छ संसदको विषय पनि बन्नुपर्छ। यति कुराहरू आग्रह गर्दै तत्काल किशोर श्रेष्ठलाई रिहाई गर्न आग्रह गर्दै यो आन्दोलनप्रति नेपाल प्रेस युनियनको पूर्ण ऐक्यबद्धता रहेको र हामी आन्दोलनमा सँगसँगै छौँ। प्रेस तथा व्यक्ति स्वतन्त्रताको पक्षमा हामी सँगसँगै छौँ, पत्रकारको पक्षमा हामी सँगसँगै छौँ, सञ्चार माध्यमको सबलीकरण शुद्धिकरण पक्षमा हामी सँगसँगै छौँ। यो विषयमा राज्य संवेदनशील बनोस् भन्ने आग्रह गर्दै मेरो आफ्नो भनाइ यो अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
होइन। यो प्रतिपक्ष भोइस अराजक राज्य, दमनकारी राज्य, निरङ्कुश राज्यप्रतिको प्रतिपक्ष भोइस जनआवाजलाई बन्द गर्न खोज्नु हो र यो निरङ्कुश राज्य, एउटा दमनकारी राज्य, अप्रजातान्त्रिक राज्य, अलोकतान्त्रिक राज्यको नमुनाको रूपमा यो आएको छ। र यसका विरुद्ध जसरी पत्रकार महासङ्घ, सिङ्गो पत्रकार सबै सङ्गठनहरू लाग्नु भएको छ, त्यसगरी हामी पनि न्याय, प्रजातन्त्र, स्वतन्त्रता, लोकतन्त्र, विधिको शासन मान्ने अधिवक्ताहरू अथवा नेपाल बार एसोसिएसनका तर्फबाट हामी पनि यसमा चाहिँ सोलिडारिटी, एउटा एकबद्धता जनाउन चाहन्छौँ र यसलाई चाहिँ एउटा चाहिँ लोकतन्त्रको, एउटा लोकतान्त्रिक गणतन्त्रको जुन एउटा प्रेस स्वतन्त्रता, प्रेस फ्रिडम र जनताको अधिकारको रक्षामा जुन चाहिँ जनआस्थाले अथवा सिङ्गो मिडियाले यो 65-63को आन्दोलनमा भनौँ अथवा चाहिँ पञ्चायती विरोधीदेखिको आन्दोलनमा भनौँ, सबै आन्दोलनहरूमा यो पत्रकार महासङ्घ, पत्रकार जगत, प्रेस जगतले जुन भूमिका खेलेको छ र त्यसमा एउटा ठुलो इट्टा निरन्तरको दबावका बावजुद पनि पत्रकार किशोर श्रेष्ठ, जनआस्था साप्ताहिक, जनआस्थाको चाहिँ ग्रुप र त्यसले ठुलो योगदान पुर्याइरहेको छ र चाहिँ यो जनतामाथिको दमन हो। यो किशोर श्रेष्ठमाथिको पत्रकार होइन, अघि मैले भने जनतामाथिको दमन हो, प्रतिपक्ष भोइसमाथिको दमन हो, निरङ्कुश राज्यको उदाहरण हो, गैर लोकतान्त्रिक, गैर प्रजातान्त्रिक प्रेस स्वतन्त्रता हनन गर्ने उहाँहरूको चाहना हो। कुनै पनि बाना खोजेर बसिरहेको थियो, पटक पटक मिडियाले मा आएको होइन, प्रधानमन्त्रीको तर्फबाट, विभिन्न उहाँहरूकोबाट, गृहमन्त्रीको तर्फबाट उहाँहरूले चाहिँ किशोर श्रेष्ठलाई कुन बेला चाहिँ पक्राउ गर्ने र किशोर श्रेष्ठ मार्फत प्रतिपक्ष भोइस बन्द गर्ने, सारा मिडियाहरूलाई देखाउने, तर्साउने, तपाईँहरूले पनि हेर्नुहोस् है भनेर तर्साउने उहाँहरूले बाना खोज्नु भएको थियो, त्यो बाना भेट्नुभयो, केही पनि होइन। यो लाग्दै नलाग्ने कानुन लगाइरहनु भएको छ र यो प्रेस फ्रिडममाथिको चाहिँ हनन हो। यसका विरुद्ध हामी सिङ्गो नेपाल बार अथवा चाहिँ जो लोकतन्त्रको पक्षमा हामी छौँ, हामी लागिरहन्छौँ र साथ दिन्छौँ, निःशुल्क रूपमा उहाँलाई साथ दिन्छौँ, लड्छौँ। र कुनै पनि पत्रकार मिडियामाथि तपाईँहरू कोही पनि माथि राज्यले दमनकारी नीति लिन्छ, लोकतन्त्र विरोधी गर्छ, संविधान विरोधी काम गर्छ, कानुन विरोधी काम गर्छ भने हामी, म लगायत हामी चाहिँ तपाईँहरूकै पक्षमा हुन्छौँ, जनताकै पक्षमा हुन्छौँ। कुनै पनि दिन हामीलाई सम्पर्क गर्नुहोला, हामी निःशुल्क हामी सेवा दिन चाहन्छौँ। यो चाहिँ प्रतिबद्धता भयो। र यति भन्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी नेपाल प्रहरीलाई पनि भौतिक रूपमा उहाँहरूले जुन उहाँहरूको कर्तव्य निर्वाह गर्नुभएको छ, जुन कुरा चाहिँ अहिले धरपकड गरेर सञ्चारकर्मीमाथि पनि त्यो नगरिदिनका लागि म अनुरोध गर्छु। हाम्रो विरोध यहाँ हुन्छ, माइती घरमा हुन्छ, सिंहदरबारभित्र हुन्छ, तर हाम्रो आन्दोलन चाहिँ रोकिँदैन। तर म नेपाल प्रहरीलाई, सबै सुरक्षाकर्मीलाई के भन्न चाहन्छु भन्दा हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। हामी कुनै हाम्रा क्यामेरा हुन्छन्, हामीसँग कलम हुन्छन्, हामीसँग कापी हुन्छन्, अरू केही पनि हुँदैन। त्यस कारणले कलमसँग लड्नका लागि यहाँहरूले पनि आफ्ना हतियार र लट्ठीहरू चाहिँ अगाडि नबढाइदिनलाई म अनुरोध गर्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अध्यक्ष। गर्ने समाचार लेखेको आधारमा अपराधी जस्तो ठान्ने जुन अभ्यास गरियो त्यसको हामी सशक्त विरोध गर्न चाहन्छौँ र यस सन्दर्भमा आज छोटो सूचनामा यहाँहरू सबै यसरी भेला हुनुभएको छ। हामी र उहाँको घरमा रातभरि प्रहरीले छापा मार्यो, त्यस्तै बिहानै जनआस्थाको कार्यालयमा गएर फेरि पनि त्यहाँ पनि छापा मार्ने काम भएको छ। यो जघन्य अपराधीलाई जस्तो व्यवहार एकजना पत्रकारलाई गरेकोमा हामी निन्दा गर्न चाहन्छौँ र हाम्रो चाहिँ अहिलेको माग के हो भन्दाखेरि किशोर श्रेष्ठलाई राज्यले टेस्ट गर्नको लागि किशोर श्रेष्ठलाई चाहिँ थुन्न सकियो भने अरू पत्रकारलाई पनि थुन्न सजिलो हुन्छ, देशभरि आतङ्क फैलाउन सजिलो हुन्छ, प्रेस नियन्त्रित हुन्छ, सेन्सरसिप हुन्छ र अहिलेको राज्यको पक्षमा आउँछ भन्ने राज्यलाई लागेको हुनसक्छ। हामी त्यो कदापि हुन दिन्नौँ। तत्कालीन राजा ज्ञानेन्द्र शाहीले सेना नै न्युज रुममा पठाउँदा पनि हामीले चाहिँ त्यसको प्रतिकार गरेर नेपालमा प्रेस स्वतन्त्रताको उपभोग गरिरहेका थियौँ र अब पनि हामी त्यो अवस्थामा रहनेछौँ। हामी प्रेस स्वतन्त्रता सुनिश्चित गर्नको लागि नेपाल पत्रकार महासङ्घ जुनसुकै खालको आन्दोलन, जुनसुकै खालको एक्सर्साइजहरू गर्न तयार छ। पत्रकार महासङ्घ भनेको हामी यहाँ मात्रै छैनौँ, हाम्रो समर्थनमा विश्वभरिका लाखौँ लाख पत्रकारहरू हाम्रो समर्थनमा हुनुहुन्छ। हामी अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सदस्य पनि हौँ। त्यस हिसाबले यो राज्यले हामीलाई त्यति कमजोर नठान्दा पनि हुन्छ। कहिले आर्थिक नाकाबन्दी लगाउने, कहिले पत्रकार।
हामी यस्तो अवस्थामा परिसरमा भेटेर आन्दोलन गर्नुपर्ने अवस्था आउँछ भनेर हामीले सोचेका थिएनौँ। हिजो वरिष्ठ पत्रकार जनआस्थाका सम्पादक किशोर श्रेष्ठमाथि जुन खालको एउटा धरपकड गरेर रातिमा उहाँलाई पक्राउ गरेर यहाँ ल्याइयो, हामी रातिदेखि नै हामीले यहाँबाट चाहिँ धरना कार्यक्रम सुरु गरेका छौँ। हो, समाचारका विषयमा चित्त नबुझ्दाखेरि चाहिँ चित्त नबुझ्न सक्छ र हामी पनि पत्रकार आचार संहिता पालना गर्नुपर्छ, पत्रकार जिम्मेवार हुनुपर्छ भन्ने मान्यता राख्दै पत्रकारिता गर्दै पत्रकार महासङ्घ पनि त्यसको नेतृत्वदायी संस्था हो र कतिपय समाचारमा आएका कन्टेन्टमाथि चित्त बुझेन भने पहिलो पटक भनेको सम्बन्धित मिडिया हाउसमा नै आफ्ना चित्त नबुझ्ने कुराहरू चाहिँ त्यहाँ व्यक्त गरेर कम्तीमा पनि त्यहीँबाट खण्डन छाप्ने अथवा के हो आफ्नो चित्त नबुझेको कुरा भन्ने, त्यसपछि प्रेस काउन्सिल मार्फत चाहिँ पत्रकार आचार संहिता पालना गराउने कुरा छँदैछ। त्यसमा पनि चित्त बुझेन भने अदालतमा कानुनी लडाइँ लड्ने चाहिँ हाम्रो कानुनी, हाम्रो न्यायको सिद्धान्त नै छ। तर त्यसलाई पनि अवज्ञा गर्दै नेपाल सरकारको त्यही पनि गृह मन्त्रालयको नेतृत्वमा हिजो के गरियो भन्दा कुन समाचारमा उहाँलाई पक्राउ गरियो र कुन केसमा उहाँलाई चाहिँ पक्राउ गरियो भन्ने थाहै नदिकन बेलुका घरबाट उहाँलाई पक्राउ गरेर राति एकाएक यहाँ ल्याइयो। त्यसपछि चाहिँ के गरियो भन्दा हरेक हामी पत्रकारितामा के हुन्छ भन्दा हामी वर्षौँसम्म हामीले बनाएका सोर्स हामीले कहीँ पनि व्यक्त गर्नु पर्दैन, तर ती सोर्सलाई प्रयोग गर्दै पत्रकारले के गर्छ भन्दा सत्य तथ्य समाचार चाहिँ प्रसारण गर्ने हाम्रो दायित्व हो। तर वर्षौँसम्म एउटा पत्रकारले क्यारियर बनाएर उसले ल्यापटपमा, उसले मोबाइलमा, उसको अफिसको डेस्कटपमा र आफ्ना सोर्सहरू चाहिँ त्यहाँ जम्मा गरेको हुन्छ, त्यसलाई फिल्टर गर्दै अनि समाचार बनाउने तपाईँ हाम्रो पत्रकारिताको व्यावसायिक धर्म हो। तर त्यसको पनि उल्लङ्घन गर्दै विश्वव्यापी मान्यता नेपालको संविधान र कानुनको धज्जी उडाउँदै के गर्यो भन्दा नेपाल प्रहरीकै नेतृत्वमा हिजो राति 2 बजे घरमा खानतलासी गरेर उहाँले प्रयोग गर्ने ल्यापटप, उहाँले प्रयोग गर्ने मोबाइल, उहाँले प्रयोग गर्ने डेस्कटप राति घरबाट चाहिँ धरपकड गरेर तिनलाई लिइयो, जफत गरियो। जुन चाहिँ हाम्रो संविधानले, हाम्रो कानुनले नि समाचारको स्रोत कहिले पनि पत्रकारले बताउनु पर्दैन। यदि अदालतले पनि समाचारको स्रोत के हो भनेर चाहिँ प्रश्न गर्न सक्दैन। यदि काहीँ कसैलाई शङ्का लाग्यो अदालतले पनि भन्यो भने उसले आफ्नो सोर्स यदि बलियो हो भनेर मात्रै भन्न सक्छ, तर सबै स्रोतहरूको चाहिँ जफत गर्ने, त्यसको निगरानी गर्ने कुनै पनि राज्यलाई चाहिँ त्यसको अधिकार छैन। तर त्यसको पनि धज्जी उडाउँदै आज बिहान फेरि के गरियो, राति हामीले प्रहरीलाई फोन गऱ्यौँ, तर उहाँहरूले चाहिँ होइन फोन र ल्यापटप चाहिँ हामीले लिन खोजेको भन्नुभयो। यो पत्रकारिताको सिद्धान्तमा चाहिँ समाचारको स्रोत अदालतसम्म पनि यो कानुनी कारवाहीका लागि अगाडि बढेको छैन। हिजो पक्राउ मात्रै गरिएको छ, तर आज कसरी तपाईँ समाचारको स्रोत कन्टेन्टहरूको सामग्री चाहिँ तपाईँलाई लिने अधिकार छ भनेर भन्दा चाहिँ हामीलाई माथिको सरकारको गृहमन्त्रीको आदेश यही छ भनेर भन्नुभयो। अब यो चाहिँ कहाँको अहिलेको लोकतन्त्रको संविधानको र अन्तर्राष्ट्रिय विधि र मान्यताबाट निर्वाचित यो सरकार, दुई तिहाईको सरकारले यो संविधान मान्दैन, लोकतन्त्र मान्दैन र अन्तर्राष्ट्रिय मूल्य मान्यता मान्दैन भने अहिले पनि यो गृह मन्त्रालयमा उहाँ बसिरहनलाई, प्रधानमन्त्री बसिरहनलाई उहाँलाई कानुन रूपमा पनि कुनै अधिकार छैन। उहाँले तत्काल राजीनामा दिनुपर्छ। उहाँले संविधान मान्नुहुन्न, संविधानबाट निर्वाचित भएर आएको संविधान मान्नुहुन्न, संसदप्रति जिम्मेवार हुनुहुन्न, अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने कुनै पनि विधिको शासन मान्नुहुँदैन भने उहाँहरू यो पदमा रहिरहन चाहिँ उहाँहरूलाई त अहिले पनि अधिकार छैन। उहाँहरूले तत्काल राजीनामा हामी माग गर्छौँ। त्यस्तै गरी आज जनआस्थाको अफिसमा गएर उहाँका सबै डेस्कटपको सिपियुहरू लगिएको छ। हरेक पत्रकारले वर्षौँसम्म एउटा मात्रै सोर्समा काम गरेको हुँदैन, उसले वर्षौँसम्म विभिन्न सोर्समा काम गरेका कन्टेन्टहरू चाहिँ अदालतसम्म पनि हाजिर नपुर्याउँदै चाहिँ उहाँहरूले आज ती सामग्री जफत गर्नुभएको छ। त्यसको जति भर्सना गरे पनि, जति कडा रूपमा भर्सना गरे पनि यस्तो क्षम्य हुँदैन। पत्रकार महासङ्घ हिजोदेखि हामी कानुनी प्रक्रियामा उहाँलाई लग्यो, हामी कानुनी राजको पालना गर्छौँ, हामी खबरदारी पनि सडकबाट गर्छौँ र अदालतसम्म पुर्याइएको केसलाई चाहिँ हामी कानुनी सहायता पनि हामी दिन्छौँ भनेर हिजो पनि हामीले बारको अध्यक्षलाई र बारको पदाधिकारीसँग कुरा भएको छ। उहाँहरूले यो अहिलेको जुन तरिकाले सरकारले चाहिँ एउटा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने प्रयासमा उहाँलाई चाहिँ जुन पक्राउ गरिएको छ यो गैर कानुनी पक्राउ हो भनेर भन्नुभएको छ। ठिकै छ, यो अदालतसम्म पुग्यो भने अदालतले न्याय दिन्छ, हामी सडकबाट खबरदारी गर्छौँ। तर जहाँसम्म संविधानले दिएका अधिकारको विरुद्धमा सरकारले चाहिँ एउटा धरपकड गरेर ती सञ्चार सामग्रीहरू लगेको छ, त्यसको चाहिँ हामी घोर भर्सना गरे। पत्रकार महासङ्घले हरेक पत्रकारका चाहिँ कन्टेन्टमाथि चाहिँ जब खोज तलासी हुन्छ त्यसको घोर भर्सना गर्दै देशव्यापी रूपमा हामी आन्दोलन गर्न बाध्य छौँ। भर्खरै मैले प्रेस काउन्सिलको अध्यक्षलाई फोन गरेको थिएँ, यो विषय, यो मुद्दा चाहिँ प्रेस काउन्सिल मार्फत नै टुङ्ग्याउनुपर्छ भन्ने कुरामा उहाँ पनि सहमत हुनुहुन्छ र उहाँ आउँदैछु, यहाँ अहिले बाटो जाम परिरहेछ भनेर भन्नुभएको छ, आउँदै पनि हुनुहुन्छ। हामी यो अहिले जुन सरकारले पक्राउ गरेको छ, प्रेस काउन्सिल मार्फत चाहिँ कुनै पनि समाचारमा उहाँलाई चित्त बुझेको छैन भने यो केस चाहिँ काउन्सिलले समाधान गर्छ र त्यसका लागि सहजीकरण गर्न नेपाल पत्रकार महासङ्घ तयार छ। जिम्मेवार पत्रकारिता गर्नका लागि हामी सधैँभरि पत्रकारलाई अकाउन्टेबल बनाउनुपर्छ भनेर पत्रकार महासङ्घले पत्रकार महासङ्घ मार्फत र प्रेस काउन्सिल मार्फत पनि हामीले यी मुद्दा उठाउँदै राखेका छौँ। अझ पनि म के भन्न चाहन्छु भने सबै सञ्चारकर्मीहरूलाई पत्रकार आचार संहिता पालना गर्नका लागि म अनुरोध गर्छु। यति हुँदाहुँदै पनि कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ, मानवीय त्रुटि हुने क्रममा चाहिँ सच्याउन सक्ने, हामीले सच्याउनु पर्छ। कुनै पनि कन्टेन्टलाई चाहिँ यदि भुल वस्तु प्रकाशन भयो भने चाहिँ त्यसलाई चाहिँ सच्याउनका लागि हाम्रो पत्रकार आचार संहिताले भन्छ। त्यसै गरी काउन्सिलले पनि प्रश्न सोध्न सक्छ र त्यो कन्टेन्टमा चाहिँ चित्त बुझेन भने चाहिँ जो व्यक्तिलाई कन्टेन्टमा चित्त बुझेन उसलाई क्षमा सहित चाहिँ त्यो समाचारको विषयवस्तु बारेमा उहाँले आफ्ना मिडियामा चाहिँ प्रकाशन गर्नु पर्ने हाम्रो पत्रकार आचार संहिताले भन्छ। तर आज म पत्रकार महासङ्घमा 62-63 को आन्दोलनमा म केन्द्रीय सदस्य थिएँ। जति बेला चाहिँ शाही शासनको कुबेलाको पनि पत्रकारका मिडिया हाउस बन्द गरिए तर सञ्चार सामग्री चाहिँ जफत भएका थिएनन्। जति बेला चाहिँ माओवादी युद्ध थियो, जति बेला तपाईँ हामी पनि आन्दोलनमा थियौँ र हामीले पनि लेख्न पाउने अधिकार छ र हामीले सूचना पाउनुपर्छ भन्ने लडाइँ लडेका थियौँ, त्यो बेला पनि यस्तो दमन चाहिँ थिएन। आज अहिले हामी यो 62-63 पछि र हामी 52-53 देखिको लगातार रूपमा पत्रकारिता गर्ने क्रममा चाहिँ म पत्रकार महासङ्घको नेतृत्वमा पनि छु। अहिले केन्द्रीय अध्यक्षको रूपमा रहँदाखेरि चाहिँ यो सरकार लोकतान्त्रिक सरकार।
नेपाल सरकारले निजी सञ्चार माध्यममाथि आर्थिक नाकाबन्दी लगाउनको लागि विज्ञापन रोक्ने काम गर्यो। नेपाल पत्रकार सञ्चार माध्यममाथि रोक्ने काम भएन तर अन्तिममा अदालतले एउटा फैसला गर्यो, त्यहाँ न्याय दियो। केही दिन अगाडि सञ्चार माध्यमको अगाडि राज्य संरक्षित व्यक्तिहरूले गाडी रोके, सञ्चार माध्यमको गेटमा गाडी राखेर जुन प्रकारको सञ्चार माध्यमलाई त्रसित बनाउने काम भयो र आज किशोर श्रेष्ठलाई तर्साउने काम भयो र पत्रकारले समाचार लेखेकै आधारमा साइबर क्राइमको नाममा विभिन्न समयमा पक्राउ गर्ने जुन काम भइरहेको छ यो एकदम निन्दनीय छ। राज्य यसरी अगाडि बढ्न सक्दैन। राज्य सञ्चार माध्यमको पनि संरक्षक हो, आम नागरिकको संरक्षक हो। पत्रकारले आम भावना, आम नागरिकका आवाजहरूलाई उठाउने हो।
Welcome गर्न।
अगाडि किशोर दाईको धर्मबन्दी भाउजूले भन्नुभयो, एउटा महिला घरमा बसिरहेको बेलामा पक्राउ गरिसके पछाडि घरमा खानतलासी गर्ने र अर्को कुरा सञ्चार माध्यम सञ्चार गृहभित्र पसेर कम्प्युटर र ल्यापटप नियन्त्रण गर्ने काम त्यो झन् गम्भीर असम्य अपराध हो। यदि उहाँले आचार संहिता उल्लङ्घन गर्नुभएको छ त्यो भने त्यो न्यायिक परीक्षण होला, त्यो परीक्षण हुन बाँकी छ। उहाँले गलत गर्नुभएको छ भने पत्रकारले पनि आचार संहिता कार्यान्वयन गर्नुपर्छ। तर सञ्चार माध्यममा प्रवेश गर्ने र समाचारको स्रोतमाथि तपाईँको धरपकड गर्ने र ती समाचार सामग्रीहरूलाई उठाएर ल्याएर राज्यले नियन्त्रण गर्ने र हाम्रो जुन समाचारको स्रोतको विषयमा हामी कहीँ बोल्नु पर्दैन, हाम्रो आचार संहिताले पनि पर्दैन, नेपालको प्रचलित ऐन कानुनले पनि त्यो भनिरहेको छैन। न्यायिक परीक्षणको क्रममा आवश्यक परे बोल्ने कुरा त प्रहरीले जुन हिसाबले धरपकड गर्यो यो काम निन्दनीय छ। यो अहिले देख्दा सामान्य एउटा किशोर श्रेष्ठ होला, तर यो समग्र सञ्चारमाथिको आक्रमण हो, समग्र पत्रकारमाथिको आक्रमण हो, नागरिकका भावनामाथिको आक्रमण हो, यो लोकतन्त्रमाथिको आक्रमण हो। यसको विरुद्ध हामी सशक्त रूपमा अगाडि बढ्नुपर्छ। आज सुरुवात भएको छ, सरकारले यो कुरा थाहा पाओस् र यो पार्टीको सरकारको नेतृत्व गरिरहेका बालेन शाह गृहमन्त्री र मैले अगाडि नै यहाँलाई पृष्ठभूमिमा भने सञ्चारकर्मबाट उदाएर एउटा राजनीतिमा स्थापित भएका आदरणीय रवि लामिछानेलाई म प्रश्न गर्न चाहन्छु। तपाईँ प्रश्न गरेकै आधारमा जुन ठाउँमा पुग्नुभयो, अहिले तिनै प्रश्न गर्ने पत्रकारहरूमाथि जुन प्रकारको तपाईँको सरकारले यो धरपकड गरिरहेको छ, यो तपाईँले जवाब दिनुपर्छ। प्रधानमन्त्री बालेन शाहले जवाब दिनुपर्छ र रवि लामिछानेले जवाब दिनुपर्छ। हामी नागरिकको आवाज बोल्न पाउने कि नपाउने, सञ्चारका स्थापित मान्यता मूल्य मान्यताको विषयमा हामीले उठाउन पाउने कि नपाउने, यो विषय गम्भीर विषय हो। यो विषयलाई अन्तर्राष्ट्रियकरण पनि हामी गर्नुपर्छ। यो विषयमा हामी गम्भीर छौँ। अरू हामी पेसागत सङ्घ संस्थाहरू, अरू राजनीतिक दलहरूको पनि हामी ध्यान आकर्षित गर्नुपर्छ र यो विषय मलाई लाग्छ संसदको विषय पनि बन्नुपर्छ। यति कुराहरू आग्रह गर्दै तत्काल किशोर श्रेष्ठलाई रिहाई आग्रह गर्दै यो आन्दोलनप्रति नेपाल प्रेस युनियनको पुनः एकबद्धता रहेको र हामी आन्दोलनमा सँगसँगै छौँ। प्रेस तथा व्यक्ति स्वतन्त्रताको पक्षमा हामी सँगसँगै छौँ, पत्रकारको पक्षमा हामी सँगसँगै छौँ, सञ्चार माध्यमको सबलीकरण शुद्धिकरण पक्षमा हामी सँगसँगै छौँ। यो विषयमा राज्य संवेदनशील बनोस् भन्ने आग्रह गर्दै मेरो आफ्नो भनाइ यो अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
जनजाति पत्रकार तर्फबाट हामी एकबद्धता जनाउन चाहन्छौँ। वरिष्ठ पत्रकार, अझ भनौँ सत्ताको जहिले पनि प्रतिपक्षी एउटा सशक्त कलमवीर, निडर, निष्पक्ष, निष्कलङ्क एउटा सशक्त व्यक्तित्व किशोर श्रेष्ठ दाईलाई जसरी प्रहरीले धरपकड गर्ने काम गर्यो, उहाँको घरमा खानतलासी गर्ने काम गर्यो, अफिसमा जसरी खानतलासी गर्ने काम गरिरहेको छ, एउटा यो राज्य आतङ्क हो। यो राज्य आतङ्क तत्काल बन्द गरिनुपर्दछ र वास्तवमा उहाँलाई निशर्त, बिना शर्त रिहा गरिनुपर्दछ र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका निम्ति हामी सधैँ सधैँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। हामी यति मात्रै भन्न चाहन्छौँ, किशोर श्रेष्ठमाथिको आक्रमण भनेको सिङ्गो पत्रकारमाथिको आक्रमण हो। सिङ्गो पत्रकारमाथिको आक्रमणमा सबै पत्रकारहरू एकजुट भएर सङ्घर्षमा जुट्न पनि आह्वान गर्दछु। म खनिजको तर्फबाट, सिङ्गो आदिवासी जनजातिको तर्फबाट एकबद्धता जनाउन चाहन्छु। धन्यवाद।
अब म
र सञ्चार माध्यममा खानतलासी गर्ने जुन काम राज्यले गर्यो त्यसको विरुद्धमा आज नेपाल पत्रकार महासङ्घको अगुवाईमा सारा सञ्चारकर्मीहरू यहाँ उपस्थित भइरहेका छौँ र म नेपाल प्रेस युनियनको तर्फबाट यो आन्दोलनको सुरुवात गरेकोमा नेपाल पत्रकार महासङ्घलाई म धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त हामी हिजो राति यो घटना सुन्यौँ, हामी तत्कालै यो घटनाको निन्दा गरेका छौँ। मुख्य गरी जसरी राज्यले प्रेसमाथि जुन अङ्कुश लगाउनुको लागि एउटा पत्रकारलाई थुनेर समाचारको स्रोतमाथि खानतलासी गरेर र प्रेसलाई को मुख बन्द गर्न सकिन्छ भन्ने जुन हेतुले जुन हरकत गरिरहेको छ, यो नेपालको पत्रकारिताको इतिहासमा एउटा कलङ्कित हुने काम गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जो सञ्चार माध्यमबाट आफ्नो करियर सुरु गरेका रवि लामिछाने, जो तपाईँ हामी जस्तै पत्रकार हुनुहुन्थ्यो, उहाँले यस्तै खबरदारी गरेर गलत कामको विरुद्धमा खबरदारी गरेर एउटा दल खोलेर नेतृत्व गरेर उहाँले नेतृत्व गरिरहेको जुन सरकारले यो सञ्चार माध्यम माथि जुन प्रकारको यस्तो अमानवीय प्रेस तथा व्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने कार्य र प्रेसको मुख थुन्ने जुन प्रकारको निन्दनीय काम गरिरहेको छ, यो कुनै पनि हिसाबले नेपालको संविधानको हिसाबले, अन्तर्राष्ट्रिय कानुनको हिसाबले र नागरिकको आवाजलाई बुलन्द गर्न जुन मुख थुन्ने प्रयास भइरहेको छ, यो कुनै पनि हिसाबले ठिक छैन। म यही कार्यक्रम मार्फत किशोर श्रेष्ठको रिहाईको माग गर्न चाहन्छु। साथीहरू, आज हामी किशोर श्रेष्ठलाई देखिरहेका छौँ। यो घटनालाई हामी थोरै।
ल्यापटप लग्यो, मोबाइल लग्यो, त्यसकारण यो खालको उहाँमाथिको कत्रो मानसिक त्रास भयो होला, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण उहाँले के भोग्नु भएको छ र यो सन्दर्भमा उहाँको घरको परिवारको एउटा सदस्यको भनाइ के छ हामी त्यहाँबाट सुन्छौँ र उहाँले दिने सुझावहरूलाई पत्रकार महासङ्घले पनि ग्रहण गरेर आफूलाई अगाडि बढाउनेछ। म सबभन्दा पहिला हाम्रो सरस्वती श्रेष्ठज्यूलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्छु।
उहाँहरू चाहिँ मर्यादामा बस्नु नपर्ने, उहाँहरूले जे गरे पनि हुने, जसलाई जसो गरे पनि हुने, अनि पत्रकारले यसो भयो है यो ठिक भएन भनेर भन्न चाहिँ नपाइने, यो चित्त बुझ्ने कुरा होइन। यही कारण अरू केही होइन, मेरो श्रीमानले कसैलाई लुटेको पनि होइन, पिटेको पनि होइन, ठगेको पनि होइन। उहाँहरूको अनेक तरकिब काम नलगाएपछि तपाईँले थाहा पाउनु भयो होला पैसा र रक्सीको कुरा। पैसा र रक्सी अफिसमा ल्याएको बेलामा म अफिसमै छु, हामीले हेरिराखेको छु। त्यहाँ पैसा र रक्सी छ भन्ने बित्तिकै थाहा पाउने बित्तिकै हामीले पुलिसलाई खबर गरेको छु। अनि त्यो महिला जो हो काजल अग्रवाल, यो सबै कुरा पत्ता लाग्यो, ट्याक्सी ड्राइभर पत्ता लाग्यो, सबै कुरा भयो, केस अगाडि बढ्यो। केस अगाडि बढेपछि, अनुसन्धान अगाडि बढेपछि तिर सोचियो उहाँहरूतिरै अहिलेका सरकारहरूतिर है। त्यो भएपछि उहाँहरूले चाहिँ तुरुन्त यो चाहिँ अनुसन्धानलाई रोक्नु भनेर रोकाउनु भयो। हिम्मत छ भने काजल अग्रवाललाई पक्रेर देखाऊ, झिकाएर देखाऊ।
झिकाएर देखाइयोस्,
अनि त्यसमा फसाउनु सकेन, फस्न आफै फस्ने आयो ताल। अनि त्यसपछि के गर्ने भन्दा अनेक प्रपञ्च अनेक प्रपञ्च, कहिले एआई बनाएको छ, हाम्रो फोटो एआई बनाएर छ, त्यो पहेँलो सर्ट लगाएर त्यो जुन देखाएको छ त्यो फोटो पहेँलो सर्ट किन्ने मान्छे नि म हो, त्यो फोटो खिचिदिने मान्छे नि म हो। अनि जमी बाङ्गा टिङ्गा गरेर राखेको छ, उनीहरूले त्यसो गरेर राख्ने। हामीले चाहिँ जे हो उसले फेसबुकमा राखेको फोटो चाहिँ समाचार। एउटा व्यक्ति जो चाहिँ
ल यसो गरौँ साथीहरू, हामी अब यहाँ कोण सभा गर्छौँ, सबै जाउँ। ल जाउँ।
विश्वास लाग्दैन म भाग्छ भन्ने लाग्छ भने एउटा पिस पछाडि त्यहाँ अगाडितिर बाटोमा राखिदिनुहोस्, म भाग्दिनँ। तपाईँहरूलाई के चाहिएको हो, मान्छे लैहाल्नुभयो, के चाहिएको लिन आउनुहोस्, हेर्नुहोस्, लानुहोस्, भोलि त पर्खिनुहोस्, म रोगी पनि छु, मलाई सुत्नुपर्छ टाइममा, मलाई डिस्टर्ब नगर्नुहोस्, भोलि आउनुहोस् भन्दाखेरि मान्दै मान्नुहुन्न, मान्दै मान्नुहुन्न। अनि फेरि वडा सदस्य को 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 ल्याएर अनि उहाँहरूको गोबरमा घर खानतलासी यताउता सबै भयो। 2-3 घन्टा टाइम लाग्यो, 3:30 बजीतिर उहाँहरू जानुभयो होला। बच्चाहरूको दुईवटा बच्चाहरू पढ्दै थिए, ती बच्चाहरूको ल्यापटप, मेरो आइप्याड, फोन, चार्जर सबै लिएर आउनुभयो। यो ल्यापटप नलानु, बच्चाहरूको पढ्नुपर्छ, उनीहरू त्यो नभइकन पढ्न जानु सक्दैन भनेको मान्दै मान्नु भएन। अनि अब आज बच्चाहरू घरै छन्, पढ्न जान पाएन। अब यो अन्याय हो। अब मलाई के भन्नु मन लागेको भने नि, जो कोही पनि मर्यादामा बस्नुपर्छ।
यस्तो शब्द बोल्दाखेरि तपाईँहरू चुप लाग्छ, घिसारेर ल्याएर कुट्नुपर्छ भन्दाखेरि हामी त्यो कुरा गलत बोल्यो भनेर लेख्ने पत्रकार तपाईँहरू हामीलाई पिट हान्ने, भाषा हान्ने
ल ल ल, अब हामी कोण सभामा जाउँ। ल
तपाईँहरू पनि हामी जस्तै हो,
हान्नु, भोलि त हामी बोल्ने मान्छे हो नि त सर, होइन?
हामी कोण सभामा जाउँ। ल कोण सभामा जाउँ।
फिल्डमा उत्रिँदा सहयोग गर्नुपर्ने हो क्या तपाईँहरूले।
ल कोण सभा, ल कोण सभा,
हामी त तपाईँहरूकै पक्षमा बोले हो नि त।
हामी शान्तिपूर्ण रूपमा
कोण सभा, कोण
लट्ठी देखाउने होइन नि त यहाँ पत्रकारलाई, लट्ठी देखाउने होइन नि त, गोली हान्ने मान्छे अझ फेरि पुग्दैन।
हजुर नमस्कार, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है, तपाईँको एकबद्धताको लागि, सहयोगको लागि। म सरस्वती श्रेष्ठ, किशोर श्रेष्ठ।
अब हामी कोण सभा
बुझ्नु भन त।
यतिखेर जिल्ला प्रहरी परिसरमा यहाँ वरिष्ठ पत्रकार।
कोसिस गरेको छ, जुन अन्तर्राष्ट्रिय रूपमा पनि यसको विरोध भएको छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले खबरदारी पनि गरिसकेको छ। त्यसै गरी हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यो सरकारका अहिलेका गतिविधि चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने र नागरिकको सर्वोच्चता, विधिको शासन नमान्ने जुन प्रवृत्ति देखेको छ त्यसको विरुद्धमा पत्रकार महासङ्घले 2 महिनादेखि आन्दोलन गरिराखेको छ। यो आन्दोलन पनि त्यसैको एउटा कन्टिन्युएसन हो। तर अहिले यति बेला हामी चाहिँ एउटा पत्रकारलाई समाचार लेखेकै कारणले जुन धरपकड गरेर समाचारका सामग्री चाहिँ जफत गरिएका छ त्यसको घोर भर्सना गर्दै आगामी दिनमा तपाईँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सूचना पाउने हकको संरक्षणका लागि लडेका योद्धा हौँ हामी। त्यस कारणले हामी कुनै पनि हालतमा चाहिँ यो राज्यसँग डराउनेवाला छैनौँ र हामी पापड विभिन्न पेसागत सङ्घ सङ्गठनका संस्था छ पापड, जहाँ चाहिँ बार एसोसिएसन छ, शिक्षक सङ्घ छ, त्यसै गरी चिकित्सक सङ्घ छ, उहाँहरूले पनि एकबद्धता जाहेर गरिसक्नु भएको छ। हामी यो आन्दोलनलाई देशव्यापी रूपमा आन्दोलन गरेर अहिले चाहिँ हामीले सडक आन्दोलन त हामीले 2 महिनादेखि गरिराखेका छौँ। अब पत्रकारमाथि भएका यी धरपकड, अभिव्यक्ति स्वतन्त्रतामाथि लगाइएको बन्देज, यो अस्ति मात्रै पनि सरकारले के गर्यो भन्दा मिडिया हाउसमाथि चाहिँ गाडी तेर्साएर मिडिया हाउसको चाहिँ आवत जावतमा रोक लगाएर जुन खालको भौतिक रूपमा नै सरकार उत्रेको थियो त्यसको पनि हामीले घोर भर्सना गर्दै त्यसको पनि कानुनी छानबिन हुनुपर्छ, संसदबाट त्यसको छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भनेर हामीले उठाइराखेका थियौँ। त्यसमा अहिलेसम्म कारवाही भएको छैन। फेरि पनि अर्को घटनालाई लिएर अहिले पत्रकारलाई, एउटा पत्रकारलाई समातेर हामी सबैलाई तर्साउने प्रयास गरेको छ। त्यो चाहिँ दिवा स्वप्न पनि नसोचे हुन्छ कि हामी पत्रकारहरू, कलमजीवीहरू जसको वर्षौंसम्म यही लेखेर र अभिव्यक्ति स्वतन्त्रता लडेका व्यक्तिहरूले चाहिँ हामी सरकारको यो एउटा केसले हामी डराउने छैन। हाम्रो आन्दोलन चाहिँ आजबाट सुरु भयो। यहाँहरूको साथ र सहयोग हामी कानुनी लडाइँ र हामी सडक आन्दोलन सँगसँगै लैजान्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि उहाँलाई भेट्न दिएको छैन, हिजोसम्म चाहिँ हामीले भेटेका थियौँ, आज भेट्न दिएको छैन र हामीले तत्काल रूपमा अहिले किशोर श्रेष्ठको अवस्था के छ हामीले र परिवारले भेट्न पाउनुपर्छ भनेर भनेका छौँ। त्यसका लागि पनि हामीले कानुनी प्रक्रियामा हामीले चाहिँ के गर्ने भनेर हामीले सल्लाह गरिराखेका छौँ र यो पत्रकारहरू सबै सञ्चारकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भन्दा सरकारले यो लोकतन्त्रमा फेरि पनि यो अधिनायकवादतर्फ उन्मुख सरकारले चाहिँ नियन्त्रण गर्ने प्रयास गरेको, त्यसको घोर भर्सना गर्दै हामी सबै सामूहिक रूपमा आन्दोलनमा अगाडि बढौँ र सबै सङ्घ सङ्गठनका व्यक्तित्वहरूले यहाँ भन्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। यो मुद्दा भनेको अहिले पनि म के भन्न चाहन्छु भन्दा नेपाल प्रहरीलाई, नेपाल सरकारलाई प्रेस काउन्सिल मार्फत मात्रै यसलाई चाहिँ हामी समाधान गर्नलाई र जिम्मेवार बनाउनका लागि र कानुनी प्रक्रिया पनि त्यहाँबाट अगाडि बढाउनका लागि अनुरोध गर्छौँ। धेरै धेरै धन्यवाद।
तपाईँहरू अहिले यहाँ
टेन्सन छ नि, तनाव त्यो हामीले नै बेहोरिराखेको हुन्छ, त्यो तपाईँहरू सबैको परिवारलाई पनि थाहा होला होइन। अब एउटा अनि पत्रकारिता गरिसकेपछि अब कुनै चाहिँ कम्प्रोमाइज गरेर कुनै चाहिँ त्यो गरेर बस्ने कुरा पनि आउँदैन होइन।
हिजोको घटना के भएको थियो?
अब हिजोको घटना के भएको थियो भने 8 बजेतिर हामी खाना खाएको थिएनौँ, खानासाना तयार थियो, हामी एकछिन डुलेर आउँ भनेर यसो बाहिर निस्केको, बाहिर 6वटा गाडी 50 जना जति पुलिस रहेछ, छ्याप्प समातिहाल्यो होइन। अनि मैले के भनेको भने त्यो पक्राउ पुर्जी दिनुहोस्, पक्राउ पुर्जी पनि दिनुहोस्, अनि त्यसपछि खाना पाकिराखेको छ खाएर लैजानुहोस् न, जाऊँ घर भनेको, घर जान मिल्दैन भनेर मान्दै मानेन, खाना नखाइकन यतिकै दगुरायो है। अनि त्यसपछि म यहाँ परिसर आएँ, परिसरमा एकछिन भेटघाट भयो, अनि यसो उहाँको सामानहरू यताउता दिएर अनि यतिकै भए हामी सुत्ने तर्खरमा थियौँ। 1:30 बजे राति घन्टी बजाएको बजेको गऱ्यो, हेरेको त यसो हेरेको 4-5 जना पुलिस देखियो, पछि तल आएर हेर्दा 15 जना जति थिए। अनि खोलौँ के खोलौँ, ढोका खोलौँ भन्नुभयो। मैले
जघन्य प्रेस विरोधी अपराध हो भन्ने हामीले ठानेका छौँ। यस हिसाबले आज साथीहरू छोटो सूचनामा त्यसको विरोधमा यहाँ उभिनु भएको छ। यो आन्दोलनलाई हामी अब कसरी लाने, यी सबै विषयहरूमा हामी फेरि छलफल गरेर रणनीतिक रूपमा हामी अगाडि जानेछौँ। यहाँहरूको साथ सदा सदा रहनेछ। हामी आज हाम्रो अध्यक्ष निर्मला शर्माको नेतृत्वमा यहाँ भेला भएका छौँ र विभिन्न सङ्गठनका अध्यक्षज्यूहरू, पदाधिकारीहरूज्यूहरू पनि आउनुभएको छ। हामी अब पत्रकार महासङ्घलाई के सुझाव छ उहाँहरूको, अब पत्रकार महासङ्घ कसरी जानुपर्छ भन्ने सुझाव पनि हामी लिन्छौँ र किशोर श्रेष्ठको पक्राउका सन्दर्भमा उहाँहरू।
कुरा ए भोलि लिन आए पनि हुन्थ्यो, भागेर हामी कहाँ जान्थ्यौँ र, भाग्ला अहिले नै उ गर्ला जस्तो गरेर त्यसरी चाहिँ जबरजस्ती लिएर आयो।
काठमाडौँ परिसरमा प्रहरी परिसरमा,
एकजना मान्छे लिनलाई 6वटा गाडी 50वटा प्रहरी।
काठमाडौँ प्रहरी परिसर।
यो शक्ति देश बनाउनेमा लगाउन, देश बनाउन आएको होइन उनीहरू।
आऊ आऊ
त्यसकारण हामीलाई अन्याय भएको छ, किशोरजीलाई अन्याय भएको छ, एउटा पत्रकारमाथि अन्याय भएको छ। तपाईँहरू पत्रकार साथीहरूले जुन सहयोग, जुन चाहिँ एकबद्धता देखाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। म धेरै भाषण गरेर हिँड्ने मान्छे होइन, भुलचुक के भयो भने ल है माफ गर्नु।
पत्रकार किशोर श्रेष्ठलाई रिहा गर, पत्रकार किशोर श्रेष्ठलाई रिहा गर, संविधानको रक्षा गर। फिर्ता गर, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, मात्रै पक्राउ गर्नु होइन, यो प्रतिपक्ष भोइस, अराजक राज्य, दमनकारी राज्य, निरङ्कुश राज्यप्रतिको प्रतिपक्ष भोइस जनआवाजलाई बन्द गर्न खोज्नु हो। र यो निरङ्कुश राज्य, एउटा दमनकारी राज्य, अप्रजातान्त्रिक राज्य, अलोकतान्त्रिक राज्यको नमुनाको रूपमा यो आएको छ। र यसका विरुद्ध जसरी पत्रकार महासङ्घ, सिङ्गो पत्रकार सबै सङ्गठनहरू लाग्नु भएको छ, त्यसगरी हामी पनि न्याय, प्रजातन्त्र, स्वतन्त्र, लोकतन्त्र, विधिको शासन मान्ने अधिवक्ताहरू अथवा नेपाल बार एसोसिएसनका तर्फबाट हामी पनि यसमा चाहिँ सोलिडारिटी, एउटा एकबद्धता जनाउन चाहन्छौँ। र यसलाई चाहिँ एउटा चाहिँ लोकतन्त्रको, एउटा लोकतान्त्रिक गणतन्त्रको जुन एउटा प्रेस स्वतन्त्रता, प्रेस फ्रिडम र जनताको अधिकारको रक्षामा जुन चाहिँ जनआस्थाले अथवा सिङ्गो मिडियाले यो 62-63को आन्दोलनमा भनौँ अथवा चाहिँ पञ्चायती विरोधीदेखिको आन्दोलनमा भनौँ, सबै आन्दोलनहरूमा यो पत्रकार महासङ्घ, पत्रकार जगत, प्रेस जगतले जुन भूमिका खेलेको छ र त्यसमा एउटा ठुलो इँटा निरन्तरको दबावका बावजुद पनि पत्रकार किशोर श्रेष्ठ, जनआस्था साप्ताहिक, जनआस्थाको चाहिँ ग्रुप र त्यसले ठुलो योगदान पुर्याइरहेको छ। र चाहिँ यो जनतामाथिको दमन हो, यो किशोर श्रेष्ठमाथिको पत्रकार होइन, अघि मैले भने जनतामाथिको दमन हो, प्रतिपक्ष भोइसमाथिको दमन हो, निरङ्कुश राज्यको उदाहरण हो, गैर लोकतान्त्रिक, गैर प्रजातान्त्रिक प्रेस स्वतन्त्रता हनन गर्ने उहाँहरूको चाहना हो। कुनै पनि बाहना खोजेर बसिरहेको थियो, पटक पटक मिडियाले मा आएको होइन, प्रधानमन्त्रीको तर्फबाट, विभिन्न उहाँहरूकोबाट, गृहमन्त्रीको तर्फबाट उहाँहरूले चाहिँ किशोर श्रेष्ठलाई कुन बेला चाहिँ पक्राउ गर्ने र किशोर श्रेष्ठ मार्फत प्रतिपक्ष भोइस बन्द गर्ने, सारा मिडियाहरूलाई देखाउने, तर्साउने, तपाईँहरूले पनि हेर्नुहोस् है भनेर तर्साउने उहाँहरूले बाहना खोज्नु भएको थियो, त्यो बाहना भेट्नुभयो, केही पनि होइन। यो लाग्दै नलाग्ने कानुन लगाइरहनु भएको छ र यो प्रेस फ्रिडममाथिको चाहिँ हनन हो। यसका विरुद्ध हामी सिङ्गो नेपाल बार अथवा चाहिँ जो लोकतन्त्रको पक्षमा हामी छौँ, हामी लागिरहन्छौँ र साथ दिन्छौँ, निःशुल्क रूपमा उहाँलाई साथ दिन्छौँ, लड्छौँ। र कुनै पनि पत्रकार मिडियामाथि तपाईँहरू कोही पनि मान्छे राज्यले दमनकारी नीति लिन्छ, लोकतन्त्र विरोधी गर्छ, संविधान विरोधी काम गर्छ, कानुन विरोधी काम गर्छ भने हामी, म लगायत हामी चाहिँ तपाईँहरूकै पक्षमा हुन्छौँ, जनताकै पक्षमा हुन्छौँ। कुनै पनि दिन हामीलाई सम्पर्क गर्नुहोला, हामी निःशुल्क हामी सेवा दिन चाहन्छौँ। यो चाहिँ प्रतिबद्धता भयो। यति भन्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
हामी नेपाल प्रहरीलाई पनि भौतिक रूपमा उहाँहरूले जुन उहाँहरूको कर्तव्य निर्वाह गर्नुभएको छ, जुन कुरा चाहिँ अहिले धरपकड गरेर सञ्चारकर्मीमाथि पनि त्यो नगरिदिनका लागि म अनुरोध गर्छु। हाम्रो विरोध यहाँ हुन्छ, माइती घरमा हुन्छ, सिंहदरबारभित्र हुन्छ, तर हाम्रो आन्दोलन चाहिँ रोकिँदैन। तर म नेपाल प्रहरीलाई, सबै सुरक्षाकर्मीलाई के भन्न चाहन्छु भन्दा हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। हामी कुनै हाम्रा क्यामेरा हुन्छन्, हामीसँग कलम हुन्छन्, हामीसँग कापी हुन्छन्, अरू केही पनि हुँदैन। त्यस कारणले कलमसँग लड्नका लागि यहाँहरूले पनि आफ्ना हतियार र लट्ठीहरू चाहिँ अगाडि नबढाइदिनलाई म अनुरोध गर्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अध्यक्ष।
पत्रकारितामाथिको हस्तक्षेप बन्द गर, शङ्कास्पद गृहमन्त्री मुर्दाबाद, शङ्कास्पद गृहमन्त्री मुर्दाबाद, सूचनाको स्रोत खोज्ने राज्य आतङ्क बन्द गर, संविधानको रक्षा गर, जफत गरिएका सामान फिर्ता गर, जफत गरिएका सामान फिर्ता गर, किशोर श्रेष्ठलाई रिहा गर, आतङ्क बन्द गर, शङ्कास्पद गृहमन्त्री राजीनामा दे, शङ्कास्पद गृहमन्त्री राजीनामा दे, किशोर श्रेष्ठलाई रिहा गर, किशोर श्रेष्ठलाई रिहा गर, पत्रकारितामाथिको हस्तक्षेप बन्द गर, पत्रकारितामाथिको हस्तक्षेप बन्द गर, संविधानको रक्षा गर, संविधानको रक्षा गर, राज्य सुनिश्चित गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, सुनिश्चित गर, किशोर श्रेष्ठलाई रिहा गर।
बालेन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुदन गुरुङ राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सुदन गुरुङ राजीनामा दे, राजीनामा दे, राजीनामा दे। चोरेको फिर्ता गर, फिर्ता गर, फिर्ता गर। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पत्रकारको हकहित रक्षा गर, रक्षा गर, रक्षा गर। पत्रकारको हकहित रक्षा गर।
यसो गरौँ साथीहरू, हामी अब यहाँ कोण सभा गर्छौँ, सबै जाउँ। अब हामी
बुझ्नु भन त।
यतिखेर जिल्ला प्रहरी परिसरमा वरिष्ठ पत्रकार
शब्द
शब्द बोल्दाखेरि तपाईँहरू चुप लाग, घिसारेर ल्याएर कुट्नुपर्छ भन्दाखेरि हामी त्यो कुरा गलत बोल्यो भने
पहिला तपाईँहरू नागरिक तपाईँहरू
हामीलाई पिट हान्ने, भाषा हान्ने,
तपाईँहरू पनि हामी जस्तै हो।
भोलि त हामी बोल्ने मान्छे
तर कम्तीमा फिल्डमा उत्रिँदा
कोण सभा?
हामी त तपाईँहरूकै पक्षमा बोले
हामी शान्तिपूर्ण रूपमा
लट्ठी देखाउने होइन नि त, यहाँ पत्रकारलाई लट्ठी देखाउने होइन नि त, गोली हान्ने मान्छे अझ फेरि पुग्दैन।
गोली हान्नेलाई
गर्ने समाचार लेखेको आधारमा अपराधी जस्तो ठान्ने जुन अभ्यास गरियो त्यसको हामी सशक्त विरोध गर्न चाहन्छौँ र यस सन्दर्भमा आज छोटो सूचनामा यहाँहरू सबै यसरी भेला हुनुभएको छ। हामी र उहाँको घरमा रातभरि प्रहरीले छापा मार्यो, त्यस्तै बिहानै जनआस्थाको कार्यालयमा गएर फेरि पनि त्यहाँ पनि छापा मार्ने काम भएको छ। यो जघन्य अपराधीलाई जस्तो व्यवहार एकजना पत्रकारलाई गरेकोमा हामी निन्दा गर्न चाहन्छौँ र हाम्रो चाहिँ अहिलेको माग के हो भन्दाखेरि किशोर श्रेष्ठलाई राज्यले टेस्ट गर्नको लागि किशोर श्रेष्ठलाई चाहिँ थुन्न सकियो भने अरू पत्रकारलाई पनि थुन्न सजिलो हुन्छ, देशभरि आतङ्क फैलाउन सजिलो हुन्छ, प्रेस नियन्त्रित हुन्छ, सेन्सरसिप हुन्छ र अहिलेको राज्यको पक्षमा आउँछ भन्ने राज्यलाई लागेको हुनसक्छ। हामी त्यो कदापि हुन दिन्नौँ। तत्कालीन राजा ज्ञानेन्द्र शाहीले सेना नै न्युज रुममा पठाउँदा पनि हामीले चाहिँ त्यसको प्रतिकार गरेर नेपालमा प्रेस स्वतन्त्रताको उपभोग गरिरहेका थियौँ र अब पनि हामी त्यो अवस्थामा रहनेछौँ। हामी प्रेस स्वतन्त्रता सुनिश्चित गर्नको लागि नेपाल पत्रकार महासङ्घ जुनसुकै खालको आन्दोलन।
कहिले पत्रकार जघन्य प्रेस विरोधी अपराध हो भन्ने हामीले ठानेका छौँ। यस हिसाबले आज साथीहरू छोटो सूचनामा त्यसको विरोधमा यहाँ उभिनु भएको छ। यो आन्दोलनलाई हामी अब कसरी लाने, यी सबै विषयहरूमा हामी फेरि छलफल गरेर रणनीतिक रूपमा हामी अगाडि जानेछौँ। यहाँहरूको साथ सदा सदा रहनेछ। हामी आज हाम्रो अध्यक्ष निर्मला शर्माको नेतृत्वमा यहाँ भेला भएका छौँ र विभिन्न सङ्गठनका अध्यक्षज्यूहरू, पदाधिकारीहरूज्यूहरू पनि आउनुभएको छ। हामी अब पत्रकार महासङ्घलाई के सुझाव छ उहाँहरूको, अब पत्रकार महासङ्घ कसरी जानुपर्छ भन्ने सुझाव पनि हामी लिन्छौँ र किशोर श्रेष्ठको पक्राउका सन्दर्भमा उहाँहरू ल्यापटप लग्यो, मोबाइल लग्यो, त्यसकारण यो खालको उहाँमाथिको कत्रो मानसिक त्रास भयो होला, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण उहाँले के भोग्नु भएको छ र यो सन्दर्भमा उहाँको घरको परिवारको एउटा सदस्यको भनाइ के छ हामी त्यहाँबाट सुन्छौँ र उहाँले दिने सुझावहरूलाई पत्रकार महासङ्घले पनि ग्रहण गरेर आफूलाई अगाडि बढाउनेछ। म सबभन्दा पहिला हाम्रो सरस्वती श्रेष्ठज्यूलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्छु।
हजुर नमस्कार, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है तपाईँको एकबद्धताको लागि, सहयोगको लागि। म सरस्वती श्रेष्ठ, किशोर श्रेष्ठ हुनुहुन्छ। टेन्सन छ नि, तनाव त्यो हामीले नै बेहोरिराखेको हुन्छ, त्यो तपाईँहरू सबैको परिवारलाई पनि थाहा होला होइन। अब एउटा अनि पत्रकारिता गरिसकेपछि अब कुनै चाहिँ कम्प्रोमाइज गरेर कुनै चाहिँ त्यो गरेर बस्ने कुरा पनि आउँदैन होइन।
हिजोको घटना के भएको थियो?
अब हिजोको घटना के भएको थियो भने 8 बजेतिर हामी खाना खाएको थिएनौँ, खानासाना तयार थियो, हामी एकछिन डुलेर आउँ भनेर यसो बाहिर निस्किएको, बाहिर 6वटा गाडी 50 जना जति पुलिस रहेछ, छ्याप समाति हाल्यो होइन। अनि मैले के भनेको भने त्यो पक्राउ पुर्जी दिनुहोस्, पक्राउ पुर्जी पनि दिनुहोस्, अनि त्यसपछि खाना पाकिराखेको छ खाएर लैजानुहोस् न जाऊँ घर भनेको, घर जान मिल्दैन भनेर मान्दै मानेन, खानै नपाइकन यतिकै दगुरायो है। अनि त्यसपछि म यहाँ परिसर आएँ, परिसरमा एकछिन भेटघाट भयो, अनि यसो उहाँको सामानहरू यताउता लिएर अनि यतिकै भए हामी सुत्ने तर्खरमा थियौँ। 1:30 बजे राति घन्टी बजाएको बजेको गऱ्यो, हेरेको त यसो हेरेको 4-5 जना पुलिस देखियो, पछि तल आएर हेर्दा 15 जना जति थिए। अनि खोलौँ के खोलौँ, ढोका खोलौँ भन्नुभयो। मैले विश्वास लाग्दैन, म भाग्छ भन्ने लाग्छ भने एउटा पुलिस पछाडि त्यहाँ अगाडितिर बाटोमा राखिदिनुहोस्, म भाग्दिनँ, तपाईँहरूलाई के चाहिएको हो, मान्छे लैहाल्नुभयो, के चाहिएको लिन आउनुहोस्, हेर्नुहोस् लानुहोस्, भोलि त पर्खिनुहोस्, म रोगी पनि छु, मलाई सुत्नुपर्छ टाइममा, मलाई डिस्टर्ब नगर्नुहोस्, भोलि आउनुहोस् भन्दाखेरि मान्दै मान्नुहुन्न, मान्दै मान्नुहुन्न। अनि फेरि वडा सदस्य को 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 ल्याएर अनि उहाँहरूको गोबरमा घर खानतलासी यताउता सबै भयो। 2-3 घन्टा टाइम लाग्यो, 3:30 बजीतिर उहाँहरू जानुभयो होला। बच्चाहरूको दुईवटा बच्चाहरू पढ्दै थिए, ती बच्चाहरूको ल्यापटप, मेरो आइप्याड, फोन, चार्जर सबै लिएर आउनुभयो। यो ल्यापटप नलानु, बच्चाहरूको पढ्नुपर्छ, उनीहरू त्यो नभइकन पढ्न जानु सक्दैन भनेको मान्दै मान्नु भएन। अनि अब आज बच्चाहरू घरै छन्, पढ्न जान पाएन। अब यो अन्याय हो। अब मलाई के भन्नु मन लागेको भने नि, जो कोही पनि मर्यादामा बस्नुपर्छ, उहाँहरू चाहिँ मर्यादामा बस्न नपर्ने, उहाँहरूले जे गरे पनि हुने, जसलाई जसो गरे पनि हुने, अनि पत्रकारले यसो भयो है यो ठिक भएन भनेर भन्न चाहिँ नपाइने, यो चित्त बुझ्ने कुरा होइन। यही कारण अरू केही होइन, मेरो श्रीमानले कसैलाई लुटेको पनि होइन, पिटेको पनि होइन, ठगेको पनि होइन। उहाँहरूको अनेक तरकिब काम नलगाएपछि तपाईँले थाहा पाउनु भयो होला पैसा र रक्सीको कुरा। पैसा र रक्सी अफिसमा ल्याएको बेलामा म अफिसमै छु, हामीले हेरिराखेको छु, त्यहाँ पैसा र रक्सी छ भन्ने बित्तिकै थाहा पाउने बित्तिकै हामीले पुलिसलाई खबर गरेको छु। अनि त्यो महिला जो हो काजल अग्रवाल, यो सबै कुरा पत्ता लाग्यो, ट्याक्सी ड्राइभर पत्ता लाग्यो, सबै कुरा भयो, केस अगाडि बढ्यो। केस अगाडि बढेपछि, अनुसन्धान अगाडि बढेपछि तिर सोचियो उहाँहरूतिरै, अहिलेका सरकारहरूतिर है। त्यो भएपछि उहाँहरूले चाहिँ तुरुन्त यो चाहिँ अनुसन्धानलाई रोक्नु भनेर रोकाउनु भयो। हिम्मत छ भने काजल अग्रवाललाई पक्रेर देखाऊ, झिकाएर देखाऊ।
झिकाएर देखाइयोस्,
अनि त्यसमा फसाउनु सकेन, फस्न आफै फस्ने आयो ताल। अनि त्यसपछि के गर्ने भन्दा अनेक प्रपञ्च, अनेक प्रपञ्च, कहिले एआई बनाएको छ, हाम्रो फोटो एआई बनाएर छ, त्यो पहेँलो सर्ट लगाएर त्यो जुन देखाएको छ त्यो फोटो पहेँलो सर्ट किन्ने मान्छे नै म हो, त्यो फोटो खिचिदिने मान्छे नै म हो। अनि जमी बाङ्गा टिङ्गा गरेर राखेको छ उनीहरूले, त्यसो गरेर राख्ने। हामीले चाहिँ जे हो उसले फेसबुकमा राखेको फोटो चाहिँ समाचार। एउटा व्यक्ति जो चाहिँ कुरा ए भोलि लिन आए पनि हुन्थ्यो, भागेर हामी कहाँ जान्थ्यौँ र, भाग्ला अहिले नै उ गर्ला जस्तो गरेर त्यसरी चाहिँ जबरजस्ती लिएर आयो।
काठमाडौँ परिसरमा प्रहरी परिसरमा,
एकजना मान्छे लिनलाई 6वटा गाडी 50वटा प्रहरी।
काठमाडौँ प्रहरी परिसर
यो शक्ति देश बनाउनेमा लगाउन, देश बनाउन आएको होइन उनीहरू।
आऊ आऊ।
त्यसकारण हामीलाई अन्याय भएको छ, किशोरजीलाई अन्याय भएको छ, एउटा पत्रकारमाथि अन्याय भएको छ। तपाईँहरू पत्रकार साथीहरूले जुन सहयोग, जुन चाहिँ एकबद्धता देखाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। म धेरै भाषण गरेर हिँड्ने मान्छे होइन, भोलि के भयो भने ल है, माफ गर्नु।
जनजाति पत्रकार तर्फबाट हामी एकबद्धता जनाउन चाहन्छौँ। वरिष्ठ पत्रकार, अझ भनौँ सत्ताको जहिले पनि प्रतिपक्षी, एउटा सशक्त कलमवीर, निडर, निष्पक्ष, निष्कलङ्क एउटा सशक्त व्यक्तित्व किशोर श्रेष्ठ दाईलाई जसरी प्रहरीले धरपकड गर्ने काम गर्यो, उहाँको घरमा खानतलासी गर्ने काम गर्यो, अफिसमा जसरी खानतलासी गर्ने काम गरिरहेको छ, एउटा यो राज्य आतङ्क हो। यो राज्य आतङ्क तत्काल बन्द गरिनुपर्दछ र वास्तवमा उहाँलाई निशर्त, बिना शर्त रिहा गरिनुपर्दछ र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका निम्ति हामी सधैँ सधैँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। हामी यति मात्रै भन्न चाहन्छौँ, किशोर श्रेष्ठमाथिको आक्रमण भनेको सिङ्गो पत्रकारमाथिको आक्रमण हो। सिङ्गो पत्रकारमाथिको आक्रमणमा सबै पत्रकारहरू एकजुट भएर सङ्घर्षमा जुट्न पनि आह्वान गर्दछु। म खनिजको तर्फबाट, सिङ्गो आदिवासी जनजातिको तर्फबाट एकबद्धता जनाउन चाहन्छु। धन्यवाद।
अब म।